तर उनलाई देवी मै बनाउँछु। यो सरौतीको पानी र हजुर साक्षी हुनुहुन्छ गुरुदेव। यो लखन थापा मगरको बाचा भयो। आफ्नो बाचा पुरा गर्न यो जुनीले नपुगे फेरि फेरि जन्मिन्छु, फेरि फेरि जन्मिन्छु गुरुदेव। हाम्रो महारानी त सुरो हुनुहुँदो रहेछ। अरू केटीहरूले सर्प देखेको भए मुर्छा परिसक्थ्यो के रे?
जोगीले चेपाएको
महाराज, यो भित्र बाहिर तेरो मेरो सीमा हो, मेरो सीमा बनाउनेको लागि मात्रै। मेरो त केही पनि छैन र अरूको पनि केही
दिन पनि बितेको थियो, रात पनि बितेको थियो, दिन पनि बितेको थियो, रात पनि बितेको थियो, तिमीसँग हुँदाको त्यो मात पनि बितेको थियो।
चितुरामा किरा पर्यो, चितुरामा मात्र होइन,
भनेपछि तेरो खेत खान मैले त्यो ढिस्को बनाएको भनेको तैँले अनि तेरा गर्दुन त।
अरूका कुरामा चासो राख्नेले दरबारको सेवा गर्दैनन्।
प्रतिनिधिलाई हस्तान्तरण गर्न म कुमार सरलाई आग्रह गर्छु। अब एकछिन परिचय गरिहालौँ सबभन्दा पहिला कलाकारहरूको आज चाहिँ।
मेरो नाम प्रयास राई, कलाकार।
नमस्ते, मेरो नाम नमिता तामाङ।
म अजस्र ढुङ्गाना, म स्टुडेन्ट।
म अस्मिता खनाल।
बिना थापा।
कमल देवकोटा। नमस्कार, म वीरेन्द्र मुखिया।
यो लगभग हजारौँ मान्छेको भिड हुने चाहिँ खालको नाटक हो। खास भन्दाखेरि 60-70 जना चाहिँ खोज्छ। एक खालको प्रयोग चाहिँ हामीले गरेका थियौँ। रङ्गमञ्चको सामर्थ्य हुन्छ, रङ्गमञ्चले जे पनि के गरिदिन्छ भनेदेखि जादु चाहिँ ल्याइदिन्छ भन्ने चाहिँ हाम्रो गुरु अजम कोरालको चाहिँ बाणी चाहिँ थियो। त्यसलाई चाहिँ कसरी सार्थक पार्न सकिन्छ भनेर हामीले खोजेका मात्रै हौँ। गाह्रो भयो होला यहाँलाई। सर, कुमार सर के भन्न चाहनुहुन्छ?
मैले त खास के भन्नु, आसाम सरको उहाँले निर्देशन गर्नुभएको मेरो स्वरै सानो छ, म भनिदिन्छु। आसाम सरको यो निर्देशन नाटक, उहाँको प्रडक्सन हामीले यहाँ देखाउन पाएकोमा हामी एकदमै दङ्ग छौँ, खुसी छौँ। त्यस्तै आगामी कार्यक्रमहरूमा पनि उहाँले निर्देशन गर्नुभएको नाटक हामी यहाँ देखिरहन पाऊँ भन्ने मेरो शुभेच्छा आशा छ।
धन्यवाद।
र यो आजको चौधौँ प्रदर्शनीमा उहाँको नाटकलाई आएर हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै आभार छ। त्यसमाथि आजको यो च्यारिटी सोमा अझ विशेष तपाईँले चासो दिएर फेरि थप उत्साह दिनुभयो, त्यसमा झन् अर्को विशेष धन्यवाद छ।
हामीलाई साथ दिने चाहिँ सूर्यमान लिम्बू, परीक्षित विक्रम राणा र आइपी आचार्य त्यहाँ हुनुहुन्छ, जसले चाहिँ हाम्रो ब्याक स्टेजमा बसेर हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ। म उहाँहरूलाई मञ्चमा बोलाउन चाहन्छु। साथै देव सर, देव नेपाली थिएटर हबबाट हामीलाई चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि म बोलाउन चाहन्छु स्टेजमा। खुब आइपुग्नु भयो हामीलाई हौसला दिनलाई चाहिँ। जीवन बराल, ढकेन्द्र विसी, मानाङ लावती, पवित्रा खड्का अनि सुमन अनि लगायत शिल्पीका सबै साथीहरू चाहिँ एकदमै एकदमै धन्यवादको पात्र हुनुहुन्छ।
एउटा सानो सूचना भने सर, यो जुन रकम आएको छ, हिजो हामीले 10,000 कलेक्सन गऱ्यौँ, आज 12,000 समथिङ कति भन्नुभयो।
हजुर
यो चाहिँ सिम नेपाल हामी यो 2 गते यहाँबाट हिँड्दैछौँ र हामीले खास गरेर पैसाभन्दा पनि हामीले कलेक्ट गरेको चाहिँ लुगाफाटाहरू अनि खानेकुराहरू जे जे हुन्छ, औषधि, लामखुट्टेको झुल जे जे हुन्छ त्यो सङ्कलन गरिरहेका छौँ। त्यो चाहिँ यहाँहरूसँग छन् जुन चाहिँ यहाँहरूले लुगा नलगाउने र अरूले लगाउन मिल्ने खालका त्यस्ता छन् भने चाहिँ ल्याएर शिल्पी अथवा मलाई प्रत्यक्ष सम्पर्क गरेर छोड्न सक्नुहुन्छ बिहिबार साँझसम्म। शुक्रबार बिहान चाहिँ हामी यहाँबाट सबै सामग्री लिएर स्वयं म सहित हाम्रो टिम जाँदैछौँ। यो सूचना चाहिँ सेयर गरिदिनु होला।
यो सँगसँगै म अलिकति थप्न चाहेँ, यहाँ हिजोदेखि त्यही बाढी पीडितको लागि सहयोग भइरहेछ, दिनका दिन यहाँ जम्मा हुन्छ, कोही लगिरहेको छ, अहिले पनि यहाँ ट्रक जति जम्मा भएको छ।
हजुर
त्यस्तै भोलि अब यो राहत सङ्कलन यो कर्तव्य नहोस्, दिनु नपरोस् भन्ने हो, तर त्यस्तो परेछ, के भन्नु पनि अप्ठ्यारो।
अप्ठ्यारो।
अब त्यस कारण त्यही त्यस्तो इच्छुक महानुभावहरू हुनुहुन्छ अथवा कसैबाट त्यस्तो केही छ भने यहाँ जम्मा गर्न सक्नुहुन्छ। हामी एकदमै सम्बन्धित ठाउँमै पुर्याइने बाचा गर्छौँ।
आइदिनु भयो, सबैको तर्फबाट।